राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन दमक बहुमुखी क्याम्पस इकाइ समितिले झापाको दमकमा दरबार हत्याकाण्डको सम्झनामा दीप प्रज्वलन गरेको छ। दीप प्रज्वलन कार्यक्रममा बोल्दै नेविसंघ झापा जिल्ला उपाध्यक्ष विश्वबन्धु लिङ्गदेनले राजतन्त्र ढालेर गणतन्त्र ल्याउनेहरू सत्ता र पैसाको मोहतिर मात्र लागेको आरोप लगाउनु भएको छ। उहाँले राजतन्त्र मासिएपछि जनताले दुःख भोग्नु परेको व्यक्त गर्दै अब कसरी देशलाई अघि बढाउनेतर्फ सबैले सोच्न आवश्यक रहेको समेत बताउनुभयो।
हामीले एउटा अभिभावक गुमाइराख्दाखेरि हामीले कस्ता खालका एउटा समस्याहरू भोगिरहेको छौँ अहिलेको समयमा। अहिलेको समयमा ती समस्याहरूलाई चाहिँ हामीले कसरी समाधान गर्ने भन्दा पनि जुन तरिकाले एउटा जुन राज संस्थालाई ढालेर एउटा नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, त्यो गणतन्त्र स्थापना भइराख्दाखेरि पनि ती गणतन्त्रहरू चाहिँ सत्ता शक्ति पैसा मोहतिर लागेको जस्तो देखिएको छ। यी कुराहरूलाई हामीले चिर्दै अबको नयाँ युवा जुन तरिकाले राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनले जुन तरिकाले आज कार्यक्रम आयोजना गर्यो, यस कार्यक्रमको म एकदम शुभकामना दिँदै।
कार्यक्रमको अध्यक्षता नवीन ढकालले गर्नुभएको थियो। त्यस्तै राप्रपा जिल्ला सदस्य भास्कर नेउपाने, दमक 9 राप्रपा दमक नगर कमिटी अध्यक्ष तिलक डाँगी, राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संघ केन्द्रीय सदस्य सुनिल धिमाल, दमक क्याम्पस साहित्यिक मञ्चका कोषाध्यक्ष प्रकाश लिम्बू लगायतले मन्तव्य राख्नु भएको थियो। त्यस्तै कार्यक्रममा अन्य थुप्रै देशप्रेमी, राजावादी तथा राजनीतिज्ञहरूको उपस्थिति समेत रहेको थियो। विक्रम सम्वत 2058 साल ज्येष्ठ 19 गते आजैको दिन राजा वीरेन्द्रको वंशनाश हुने गरी हत्याकाण्ड भएको थियो। राजा वीरेन्द्र रानी ऐश्वर्य सहित सो घटनामा 10 जनाको हत्या गरिएको थियो। सोही कारण आजको दिनलाई नेपालको कालो दिन भनेर समेत चिनिने गरिन्छ।